मादल धिम धिम ताल जब त्यो बज्छ, कसरी त्यसले शताब्दीौंदेखिको हाम्रो समाजको कथा, सुख दुःख, उत्सव, भावना कति कुरा बोकेको छ।
हो, त्यसैको भित्री कथा आज हामी खोतल्ने प्रयास गरौँ न त।
हुन्छ, आउनुहोस्, यो यात्रा सुरु गरौँ।
मादललाई नेपाली लोकसङ्गीतको आत्मा भन्नु सायद त्यो बढाइचढाइ होइन जस्तो लाग्छ मलाई। यो खालि ताल दिने बाजा मात्र कहाँ हो र? यो त हाम्रो सङ्गीत परम्पराको एउटा के अरे अभिन्न हिस्सा नै हो, जसले गीतलाई लय मात्रै दिँदैन, प्राण भर्छ भन्दा नि हुन्छ। यसको बनावट हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर यसको हरेक भागको आफ्नै अर्थ छ क्या। जस्तो त्यो बीचको काठको खोक्रो भाग, जसलाई कतै कतै घर पनि भन्छन्, अनि दुवै छेउमा तानेर कसेको त्यो जनावरको छाला प्राय बाख्रा वा गाईको हुन्छ। यही नै यसको आधारभूत संरचना भयो। तर यसको खास विशेषता भनेको त दुईवटा फरक फरक मुख हुनु हो।
हो, एउटा छेउ सानो, अर्को ठुलो, फरक फरक आवाज निकाल्नलाई हैन?
एकदम
दाहिने हातले सानो भाग धिन अनि देब्रे हातले ठुलो भाग धा।
ठिक भन्नुभयो।
तर मलाई सबैभन्दा के अरे अचम्म र चासो लागेको कुरा चाहिँ त्यो दुवै छालाको बीचमा टाँसेको कालो चिज स्याही नै रे मादलको खास रहस्य।
हो, स्याहीले नै आवाजलाई एकदम केन्द्रित गर्छ अनि त्यसको मौलिकता र त्यो माधुर्य दिन्छ।
यो स्याही बनाउने तरिका त पक्कै विशेष होला है, अलि झन्झटिलो पनि।
हो, यो त परम्परागत ज्ञान हो, निकै सिप चाहिन्छ, अनुभव चाहिन्छ। मुख्य रूपमा चाहिने भनेको चामलको पिठो, भिजाएर पिसेको चामलको लेदो, अनि कालो रङ र अलि वजन दिनलाई कोइलाको मसिनो धुलो, अनि कतिले त आवाज अझै गहिरो बनाउनलाई फलामको एकदमै मसिनो धुलो त्यो पनि थोरै मिसाउँछन् रे। अनि त्यो लेपलाई छालामा टाँस्न र टिकाउनलाई थोरै माटो वा त्यो रुखको चोप जस्तो प्राकृतिक गम पनि प्रयोग हुन सक्छ। त्यो तयार भएको बाक्लो लेपलाई पातलो तह बनाएर छालाको बीचमा लगाउँछन् अनि सुक्न दिन्छन्।
एउटा तह सुकेपछि मात्र अर्को,
हो, त्यसरी पटक पटक तह थप्दै जान्छन् अनि अन्तिममा त्यो कडा चिल्लो कालो गोलो डल्लो जस्तो बन्छ।
त्यसैले हिर्काउँदा आवाज प्रष्ट आउने भयो।
हो, प्रष्ट, केन्द्रित अनि गुन्जिने।
अघि हामीले धा र धिनको कुरा गर्यौं नि, स्याहीले यी दुई आवाजलाई मिलाउन पनि मद्दत गर्छ कि?
गर्छ नि। स्याहीले दुवैतिरको कम्पनलाई नियन्त्रण गर्छ, सन्तुलन मिलाउँछ।
जस्तो धिनको कुरा गर्दा
दाहिनेतिरको धिनमा छाला अलि पातलो हुन्छ, स्याही पनि कम हुन्छ। त्यसैले आवाज तीखो, छिटो र स्पष्ट लय दिने खालको हुन्छ।
गीतको गति ताल समाउने,
हो, लोकगीत, झ्याउरे, देउडा, दोहोरी यस्तोमा मुख्य लय त यही धिनले बोक्छ नि।
अनि बायाँतिरको धाले चाहिँ
बायाँतिरको धा चाहिँ ठुलो मुख, छाला अलि मोटो अनि स्याही पनि अलि बढी हुन्छ। त्यसैले त्यसको आवाज गहिरो, वजनदार, मतलब ताललाई एउटा आधार दिने खालको हुन्छ। धिनको त्यो छिटोपन, त्यो ऊर्जा अनि धाको त्यो गहिराई, त्यो आधार, यी दुईटाको लयबद्ध संयोजन नै मादलको जीवन्तता हो। यसैले त नेपाली लोकसङ्गीतको आत्मा भनिन्छ नि।
एकदमै। अब लागौँ न त यसको उत्पत्तिको कथातिर।
मादलको उत्पत्तिको कथा लिखित इतिहासमा भन्दा पनि लोककथा अनि त्यो मौखिक परम्परामा बढी भेटिन्छ। एउटा प्रचलित कथाले त यसको आविष्कारको श्रेय मगर समुदायका एकजना निकै बाठा कारिगरलाई दिन्छ। भनिन्छ, पहिले पहिले चाडपर्वमा गीत गाउँदा हातले ताली बजाएर वा थाल ठटाएर ताल दिने चलन थियो रे। तर त्यसले लयलाई स्थिर राख्न अलि गाह्रो भयो।
अनि ती कारिगरले के गरे त?
उनले एउटा खोक्रो भएको रुखको मुडो भेट्टाएछन्। त्यसको दुवैतिर बाख्राको छाला तानेर बाँधे अनि हातले बजाएर हेरे। त्यसबाट निस्केको आवाज अनौठो पनि मिठो पनि। सबैजना मक्ख परे रे। यही नै पहिलो मादल बन्यो भन्ने चलन छ।
अनि यसको नाम मादल चाहिँ कसरी रहन गयो? स्रोतमा त सुरुमा मर्दल वा मृदङ्ग भनिन्थ्यो भन्ने पनि छ।
हो, यो नामको विकास पनि चाखलाग्दो छ। संस्कृत शब्द मर्दलको अर्थ नै हातले बजाइने तालवाद्य भन्ने हुन्छ। अनि भारतको पुरानो बाजा मृदङ्गसँग पनि यसको सम्बन्ध देखाइन्छ। समय बित्दै जाँदा बोलीचालीमा मर्दल शब्द अलि सजिलो भएर मादल बन्यो भन्ने विश्वास गरिन्छ। केही लोकविश्वास अनुसार भगवान शिवले ताण्डव नाच्दा बजाएको डमरू वा त्यस्तै कुनै बाजाबाट निस्केको लय नै सृष्टिको पहिलो लय हो रे।
हे,
अनि मादललाई त्यही लयको निरन्तरता मानिन्छ।
कति गहिरो अर्थ रहेछ। ऐतिहासिक हिसाबले हेर्दा चाहिँ स्रोतले यसको उत्पत्ति पश्चिम नेपालतिर खास गरी मगरहरूको बसोबास भएको क्षेत्रमा भएको हुन सक्ने अनुमान गर्छ। कति पुरानो होला यो?
भाषाविद, संस्कृतिविदहरू अनुमान लगाउँछन् कि मादलको प्रयोग कम्तीमा 13औं शताब्दी वा त्योभन्दा अलि अघिदेखि नै सुरु भएको हुन सक्छ।
ए, त्यति पुरानो!
हो, यसको विकास चाहिँ पश्चिम नेपालका मगर, गुरुङ, तामाङ समुदायका गाउँहरूमा, विशेष गरी अहिलेको रोल्पा, रुकुम, पाल्पातिर मानिन्छ।
अनि ती समुदायको रोदी घर संस्कृतिसँग त यसको गहिरो नाता देखिन्छ नि, हैन?
एकदमै। रोदीघर भनेको त साँझमा भेला भएर गीत गाउने, नाच्ने अनि दुःख सुख साट्ने ठाउँ थियो नि। त्यहाँ गीत र नाचलाई जीवन्त बनाउन ताल चाहियो अनि मादल त्यसको अभिन्न अङ्ग बन्न पुग्यो। मगर समुदाय र अरू जनजाति समुदायले यसलाई आफ्नो सांस्कृतिक पहिचानको रूपमा लिए र यसलाई जोगाउन, विकास गर्न ठूलो भूमिका खेले।
अब नेपाल जस्तो यति धेरै विविधता भएको देशमा एउटै बाजा सबैतिर ठ्याक्कै एउटै त नहोला। के कस्ता फरकहरू पाइन्छन् त?
हो, मादल देशभरि नै लोकप्रिय छ, तर ठाउँ र समुदाय अनुसार यसको आकार, बनावट, बजाउने तरिका अनि कहिलेकाहीँ नाममा पनि अलिअलि फरक पाइन्छ। पहाडी क्षेत्रमा बजाइने मादलहरू प्राय अलि साना हुन्छन्, हल्का हुन्छन् अनि त्यो धिन र धाको आवाज स्पष्ट छुट्टिन्छ। तीखो धिन, गहिरो धा। यसले गर्दा त्यहाँका लोकभाकाहरूमा त्यो छिटो जीवन्त ताल दिन सजिलो हुन्छ। तर तराईतिर गयौँ भने मादलकै अलि फरक रूपहरू, जस्तै ढोलक वा कहिलेकाहीँ अलि ठूलो आकारको दमाहा जस्ता बाजाहरू बढी प्रयोग भएको पाइन्छ। तिनीहरूको आवाज अलि गहिरो खालको अनि अलि लामो समयसम्म गुन्जिने खालको हुन्छ, त्यो लामो सस्टेन भएको। काठमाडौँ उपत्यकाको नेवार समुदायमा प्रयोग हुने धिमे बाजालाई मादलकै एउटा विशिष्ट रूप मान्न सकिन्छ। आकारमा अलि सानो हुन्छ अनि बजाउने शैली पनि फरक छ। खास गरी जात्राहरूमा, पर्वहरूमा अनि उहाँहरूको परम्परागत नाचहरूमा धिमे बजाइन्छ। यी सबै क्षेत्रीय भिन्नताले के देखाउँछ भने मादल एउटा जीवन्त बाजा हो। यसले विभिन्न समुदायको साङ्गीतिक आवश्यकता र उनीहरूको सांस्कृतिक पहिचान अनुसार आफूलाई ढाल्दै लगेको छ। मादल अब खालि लोक सङ्गीतको मात्रै बाजा रहेन। यो त नेपाली पप, रक, फ्युजन, फिल्म सङ्गीत, गजल लगभग सबै विधामा प्रयोग हुन थालेको छ। मादलले नेपालको सिमाना नाघेर विश्व मञ्चमा पनि आफ्नो उपस्थिति देखाइसकेको छ। यसको सुरुवात सायद 1970-80को दशकतिरबाट भयो होला, जब विदेशमा बस्ने नेपालीहरूले आफ्नो सांस्कृतिक कार्यक्रममा यसलाई बजाउन थाले अनि केही नेपाली सङ्गीत समूहहरूले विदेशमा टुर गर्न थाले। कुटुम्ब,
1974 AD।
नेपथ्य जस्ता नाम चलेका ब्यान्डहरूलाई हेरौँ न। यी ब्यान्डहरूले मादलको त्यो परम्परागत लयलाई गिटार, बेस, किबोर्ड, ड्रम जस्ता आधुनिक पश्चिमा बाजाहरूसँग एकदमै कुशलतापूर्वक मिसाएर प्रस्तुत गरे। कुटुम्ब जस्ता समूहले त झन् नेपाली लोक बाजाहरूलाई नै केन्द्रमा राखेर वर्ल्ड म्युजिकको क्षेत्रमा नेपालको छुट्टै पहिचान बनाए।
हो।
उनीहरूको सङ्गीतले विदेशी श्रोतालाई पनि मादलको तालमा नचायो। यसले गर्दा मादल केवल नेपालीहरूको लागि मात्र होइन, विश्व सङ्गीत मन पराउनेहरूका लागि पनि चासोको विषय बन्यो। मादलको त्यो विशिष्ट धिन्धाको ध्वनि, यसको लय प्रणालीले सङ्गीत पढ्ने विद्यार्थीहरू, सङ्गीतकारहरूलाई आकर्षित गरेको छ। कतिपय विदेशी सङ्गीतकारहरूले यसलाई आफ्नो फ्युजन, ज्याज वा विश्व सङ्गीतका प्रोजेक्टहरूमा प्रयोग गरिरहेका छन्।
ओहो,
विदेशका विश्वविद्यालयहरूमा समेत एथनोम्युजिकोलोजी भन्ने विषय अन्तर्गत त्यसको अध्ययन हुन्छ। यो अब केवल एउटा बाजा मात्रै रहेन, विश्वमा नेपाली सांस्कृतिक पहिचान र साङ्गीतिक परम्पराको दूत बनेको छ।
साँच्चै यो यात्रा कति रोचक र महत्त्वपूर्ण रहेछ है। गाउँको आँगनबाट सुरु भएर विश्व सङ्गीतको मञ्चसम्म यसले हाम्रो संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कत्रो ठूलो भूमिका खेलेको छ।
हो, र यो यात्रा अझै सकिएको छैन, जारी छ। मादलले समयअनुसार आफूलाई परिवर्तन गर्दै लगेको छ, तर यसको त्यो मौलिक आत्मा, त्यो धिनधाको लय, त्यसले अझै पनि लाखौं नेपालीहरूको मनको धड्कनलाई छोइरहेको छ।
साँच्चै मादलको कथा सुन्दा कस्तो गर्व लाग्ने। एउटा सामान्य मगर गाउँबाट सुरु भएर त्यसको त्यो विशेष आवाजको रहस्य, स्यारी धाधिनको तालमेल अनि गहिरो सांस्कृतिक जरा समयसँगै फेरिँदै जानु र अन्त्यमा विश्वभरि पुग्नु।
एकदमै प्रेरणादायी यात्रा छ।
यो यात्राले सङ्गीतको त्यो विश्वव्यापी भाषा र संस्कृतिको शक्तिलाई पनि देखाउँछ है।
हो त नि।
ल, अब आजको यो गहिरो कुराकानीको अन्त्यतिर आइपुग्यौँ।
आजको यो मादलको कथा प्रस्तुति हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसका लागि तपाईहरू सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद।
अर्को भिडियोमा फेरि यस्तै कुनै रोचक विषय लिएर आउने नै छौँ। आजलाई हामी बिदा माग्छौँ। नमस्कार।
नमस्कार।